परमेश्वरलाई महिमा होस्। फेरि पनि हामी उत्पत्ति 12 अध्यायलाई हामी हेर्नेछौँ। हामीले करारको विषयमा हामीले हेर्दै गरेकोले गर्दाखेरि हामीले बुझ्नु पर्ने चाहिँ हामी कतिपल्ट थियोलोजिकल टर्ममा गएर हामी सेमिनारीको बाइबल स्कुलको कुराले गर्दाखेरि हामीले त्यो करारलाई हामीले अब प्रयोग हामीले जिन्दगीमा, हाम्रो शरीरमा, हाम्रो जीवनमा, दैनिक दिनमा हामीले के गर्न सक्छौँ त, कसरी प्रयोग गर्न सक्छौँ भनेर म तपाईँहरूको माझमा चाहिँ कसरी प्र्याक्टिकल व्यावहारिक हामीले परमेश्वरको वचनलाई बनाउन सक्छौँ भनेर अस्तिको हप्ता हामीले हेऱ्यौँ नोआद्वारा परमेश्वरले कसरी काम गर्नुभयो र कसरी परमेश्वरले चाहिँ स्थापना गर्नुभयो करार, कसरी परमेश्वरको कुराहरूबाट, परमेश्वरको प्रतिज्ञाबाट हामीले के कुरा हामीले बुझ्न सक्छौँ भनेर। तर यहाँनिर अब 9 र 10 अध्यायमा, 9, 10, 11, 9 अध्यायमा हामी नोआलाई भेटाउँछौँ जल प्रलय पश्चात, र 10 अध्याय र 11 अध्यायमा एकदमै संसार फेरि डाउन भएर जान्छ। बाबेलको धरहरा भनेर तपाईँले सुन्नुभएको छ होला कतिजनाले है। यो बाबेलको धरहरामा संसार फेरि डाउन भएर जान्छ। परमेश्वर भाटो चाहिँ आफै पुग्ने, आफै जाने हामी भन्ने खालको सोच लिएर मानिसहरू त्यहाँ लागि पर्दछन्। तर त्यो बिचमा परमेश्वरले उनीहरूको भाषा खलबलाइदिनुहुन्छ। किन भन्दाखेरि एउटा कुरा चाहिँ एउटा कारण हुन्छ, त्यो चाहिँ परमेश्वरले चाहनुहुन्छ उनीहरू भरिएर फल्दै फुल्दै गएको, तर मानिसहरू चाहिँ एक मतको भएर, एक मनको भएर उनीहरू परमेश्वरसम्मै पुग्न चाहन्छ। परमेश्वरसम्मै पुग्नलाई चाहिँ उनीहरू आदमदेखि गिरेकोले गर्दाखेरि अब आफै नै जान नसक्ने र परमेश्वरको उपायलाई उनीहरूले अपनाउनु पर्ने, परमेश्वरको तरिकाबाट मात्रै उनीहरू मानिसहरू चाहिँ परमेश्वरसम्म जान सक्ने भएकोले गर्दा परमेश्वरले भाषा खलबलाइदिनु पर्दछ। सुन्दै हुनुहुन्छ नि मलाई? जब परमेश्वरले भाषा खलबलाइदिनुहुन्छ अनि मानिस चाहिँ अब आफ्नो तरिकाले होइन तर परमेश्वरमा भर पर्न जानुपर्ने अवस्था पर्दछ। किन त्यो गर्नुभयो भनेर तपाईँले मलाई सोध्नुभयो भने पहिले एउटा कुरा त परमेश्वरले किन त्यो गर्नुभयो भन्दाखेरि परमेश्वरले हामीलाई माया नगरेर होइन, तर धेरै माया गरेको कारणले परमेश्वर चाहनु हुँदैन थियो कि हामी चाहिँ मानिस चाहिँ आफ्नै बल जफ्तीमा आएको, किनभने सक्दैन मान्छेले परमेश्वरसम्म आउनु। उहाँ धर्मी हुनुहुन्छ, हामी अधर्मी छौँ। उहाँ सत्य हुनुहुन्छ, हामी असत्य छौँ। पाप चाहिँ परमेश्वरको उपस्थितिमा टिक्न नसक्ने कारणले गर्दाखेरि परमेश्वरले हामीलाई उहाँसम्म आउनलाई हामीलाई आफैलाई छोडिदिनु भएन। र उत्पत्ति 12 अध्यायको स्टोरी सुरु हुन्छ, जहाँ चाहिँ परमेश्वरले फेरि एउटा वचनलाई परमेश्वरले सुरु गर्नुहुन्छ। जसरी नोआलाई सुरु गर्नुभयो, जसरी आदमलाई सुरु गर्नुभयो, त्यसरी नै अब अब्राहमलाई परमेश्वरले सुरु गर्दै हुनुहुन्छ। म 1, 2, 3 लाई पढ्दैछु प्रिय तपाईँको माझमा। उत्पत्ति 12 अध्यायको 1, 2, 3 पदलाई त तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। जेनेसिस च्याप्टर, सरी मैले जेनेसिस च्याप्टर 2 चाहिँ लगाएको छु स्क्रिनमा चाहिँ, तर 12 पद चाहिँ हो, 12 अध्याय चाहिँ हो। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु। तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। ध्यान दिनुहोस् है परमेश्वरले के भन्दै हुनुहुन्छ। र तँ आशिषको मूल हुनेछस्। औ यहाँनिर म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। 3 पदमा तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। सो आजको यो वचनमा हामी पस्दै गर्दा प्रिय, म तपाईँलाई एउटा प्रश्न सोधेर सुरु गर्नु पर्यो कि तपाईँ जानुहुन्छ होला यदि तपाईँलाई भन्नुभयो परमेश्वरले, लु अथवा मलाई भन्नुभयो कि म जान्छु होला, कि मलाई चाहिँ भारी एउटा ब्याग बोक्तो अनि निस्की भन्नुभयो, अनि कहाँ जाने भन्दाखेरि होइन म तँलाई लिएर जाँदैछु नि भनेर निकाल्नु भयो भने के हामी जान्छौँ होला, कि म जान्छु होला? परमेश्वरले म्याप नदिएर अब्राहमलाई सम्बन्ध दिँदै हुनुहुन्छ। करार चाहिँ हाम्रो लागि एउटा के भन्ने एउटा म्याप नभएर चाहिँ it is a relationship. Covenant is a relationship. धेरैजना हामी मान्छेहरू हामी कस्तो छौँ, हामी मानिस जाति भन्दाखेरि हामीलाई चाहिँ कहाँदेखि कहाँ जानुपर्ने त्यो पहिला बताइदेऊ भन्ने हुन्छ भने परमेश्वरले चाहिँ हामीलाई करार दिनुभयो। परमेश्वरले अरू केही दिनु भएन, हामीलाई करार दिनुभयो, हामीसँग सम्बन्ध, हामीलाई सम्बन्ध दिनुभयो। सो हामी परमेश्वरको छोराछोरीहरू, हामी परमेश्वरमा आउँदाखेरि आएपछि परमेश्वरले हामीलाई पुरै ब्लुप्रिन्ट दिनु भएन, पुरै चित्र दिनु भएन, नक्सा दिनुभएको छैन, तर उहाँले हामीसँग उहाँको सम्बन्ध दिनुभएको छ, उहाँको प्रतिज्ञा दिनुभएको छ। आमेन। सो अब्राहमलाई पनि परमेश्वरले त्यही कुरा हात दिँदै हुनुहुन्छ, त्यही कुरा परमेश्वरले अब्राहमलाई दिँदै हुनुहुन्छ। सो आज हामी वचनमा प्रिय हामीले हेर्दाखेरि हाम्रो जीवनलाई हामीले डोर्याउने क्षमता चाहिँ त्यति मात्र हुन्छ जति धेरै चाहिँ हामीले हाम्रो ठाउँलाई छोड्न सक्छौँ। हामीले त्यति परसम्म मात्रै हाम्रो जीवनलाई हामीले लिएर जान सक्छौँ जति हामीले पुरानो कुरालाई हामीले छोड्न सक्छौँ। हामी अर्को स्थानमा, हाम्रो अर्को लेभलमा हामी जान सक्दैनौँ जबसम्म हामी पुरानो लेभललाई हामी पक्रिबस्छौँ। अब्राहमलाई परमेश्वरले जहाँ पठाउँदै हुनुहुन्छ अब्राहम जानको लागि अब्राहमले पहिला बसेको ठाउँ उसले छोड्न पर्छ। सो हामी पनि, तपाईँ हामी पनि, हामी कतै जान सक्दैनौँ। एकदमै साधारण, एकदमै सजिलो कुरा म तपाईँलाई आज बताउँदैछु। हामी कहीँ जानको लागि हाम्रो पुरानो कुरा हामीले छोड्न पर्छ। जेमा पनि हामी जीवनमा हामी वृद्धि भएर जान चाहन्छौँ, हामी प्रार्थनामा हामी बढेर जान चाहन्छौँ, हाम्रो परमेश्वरसँगको सङ्गतिमा हामी बढेर जान चाहन्छौँ, हामी ज्ञानमा, बुद्धिमा, हामी समाजमा हामी बढ्न चाहन्छौँ भने र हाम्रो परिवार हाम्रो राम्रो दह्रो भएको हामी चाहन्छौँ भने हामीले पुरानो कुराहरू हामीले छोड्नुपर्छ। हामीले वचनमा, बाइबलमा प्रिय, बाइबलमा विश्वासको योद्धाहरू भनेर वचनले हामीलाई जतिले देखाउँदछ, कहीँ पनि हामीले अब्राहमको कुरालाई हामीले उल्लेख गरेको भेटाउँदछौँ। उनीहरूले बारम्बार अब्राहमको कुरालाई गर्दछन्। किन भन्दाखेरि उनीहरू स्टेफनले प्रेरित 7 अध्यायमा अब्राहमको कुरालाई, पावलले गलातीको मण्डलीलाई लेख्दाखेरि पावलले अब्राहमको कुरालाई गर्दछन्। यहोशूले उसको जीवनको अन्तिममा अब्राहमको कुरा, किनभने अब्राहम चाहिँ विश्वासको पिता भनेर त्यसै भनिएको होइन। अब्राहमको जीवनबाट जब हेर्छौँ हामीले, अब्राहम कहीँ जानको लागि अब्राहमले केही कुरालाई छोड्न पर्यो। आमेन। सो रहस्यको कुरा चाहिँ अब्राहमको जीवनमा प्रिय, अब्राहमको बुद्धि ज्ञान होइन, अब्राहमको रेस्पोन्सिभनेस हो। अब्राहमले जसरी उसलाई परमेश्वरले भनेको कुरालाई उसले कसरी मानिलिए, कसरी त्यो वचनलाई पक्रेर ऊ हिँडे, त्यो हो। अब्राहम कुनै बाटो ज्ञानी एकदमै ठुलो मान्छे थिएनन्। र हाम्रो जीवनमा पनि हामी अगाडि बढ्नको लागि, हामी वृद्धि भएर जानको लागि चाहिँ हामीले करारको परमेश्वरसँगको सम्बन्धलाई हामीले जति धेरै ध्यान दिन्छौँ र त्यसलाई पक्रिन्छौँ त्यति धेरै हामी अघि बढ्न सक्दछौँ। हालेलुया। करारको परमेश्वरलाई हामीले जति धेरै हामी पक्रिन सक्छौँ र उहाँले भनेको कुरालाई हामी रेस्पोन्स गरेर अगाडि बढ्छौँ, त्यति धेरै त्यति परसम्म हामी जान सक्छौँ। आमेन। हालेलुया। केही कुराले हामीलाई रोक्छ त भन्दाखेरि करारको परमेश्वरलाई पक्रिल, हामीलाई बुझ्नलाई केही पनि छैन। हामी अहिले तपाईँले सुन्दै हुनुहुन्छ, तपाईँले बुझ्दै हुनुहुन्छ, ओ यस्तो रहेछ, परमेश्वरले यसरी करार बाँध्नु, परमेश्वरले सम्बन्धलाई अब्राहमलाई दिनुभएछ भनेर बुझ्दै हुनुहुन्छ। तर केले रोक्छ हामीलाई भन्दाखेरि हाम्रो फेमिलियारिटीले, हामीलाई जहाँ मजा लागेको छ, जहाँ चाहिँ हामीलाई ढुक्क लागेको छ। मैले कतिजना मेरो जीवनमा मैले भन्ने गरेको छु, तपाईँले यो गर्न सक्नुहुन्छ, तपाईँको जीवनमा यो क्षमता छ, तपाईँकोमा, तिम्रोमा यो छ नानी, तपाईँकोमा यो छ भनेर मैले भन्दै गर्दा उहाँले भन्नुहुन्छ होइन मलाई त यहीँ ठिकै छ।
म यहाँबाट म जाँदिनँ, किनभने म फेमिलियर छु, म यहाँनिर ओके छु। म कतिजना हामीले भनेका छौँ म ओके छु यहाँनिर भनेर, योभन्दा म माथि जाँदिनँ, मलाई परमेश्वरले आशिष दिन्छु भन्नुभएको छ, म यहीँनिर आशिष लिन्छु भनेर। हामी हारानमै बस्छौँ। जसरी अब्राहम हारानबाट निस्के, हामी अब्राहम निस्के, तर हामी चाहिँ हारानमै बस्छौँ र हामी कनानको आशिष खोज्छौँ। तर हारानमा बस्दाखेरि हामीले कनानको आशिष पाउँदैनौँ। हामी दुई पदमा तँबाट ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। हामी दुई पदको आशिष चाहन्छौँ, तर एक पदको जिम्मेवारी अथवा एक पदको हामी स्टेपलाई, पाइलालाई हामी लिँदैनौँ। आमेन। सो हामी दुई पदको आशिषलाई लिनलाई हामीले पाइला चाल्न पर्छ, हामी अगाडि बढ्न पर्छ। Praise the Lord. Praise the Lord. परमेश्वरलाई महिमा होस्, किनभने परमेश्वरले हामीलाई सम्बन्धमा बोलाउनु भएको छ। परमेश्वरले हामीलाई सम्बन्धको करारमा हामीलाई गाँस्नु भएको छ। हालेलुया, हालेलुया। हामी वरिपरि हामीले जानेको कुरामा, हामीले थाहा गरेको कुरामा हामी सुरक्षा भेटाउँछौँ। हामी त्यहाँ हामी हरानमा नै हामी सुरक्षा छ भनेर भन्छौँ, तर सुरक्षा चाहिँ परमेश्वरको करारमा छ, परमेश्वरसँगको सम्बन्धमा छ। तपाईँले जानी बुझी लिएको कुरामा चाहिँ तपाईँ सन्तुष्ट, म यहीँ बस्छु, म यहाँ चाहिँ मलाई चाहिँ एकदमै राम्रो छ, म यति मात्रै भयो भने हुन्छ भन्ने तपाईँलाई छ। तर सुरक्षा चाहिँ, शान्ति चाहिँ, आनन्द चाहिँ परमेश्वरको करारमा छ, हरानमा छैन। सो आज यहाँनिर हामीले एक दुईवटा कुरा हामी हेर्छौँ अहिले एकछिनमा। सो करार चाहिँ हामीलाई बाटो देखाउने कम्पास हो। त्यो चाहिँ हामीलाई दिशा देखाउने एउटा चिन्ह हो। त्यसले सम्बन्धले हामीलाई दिशा देखाएर लिएर जाँदछ। करार चाहिँ यात्रा हो, यो लक्ष्य होइन। Covenant is a journey, not a destination. परमेश्वरले भन्नुभयो यहाँनिर राम्रोसँग हेर्नुहोस्, यहाँनिर उत्पत्ति 12 अध्यायमा, म तँलाई देखाउनेछु भन्नुभयो। पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा, म देखाउने छु, मैले तँलाई देखाएको छु भन्नु भएन। आमेन। हालेलुया। सो हामी परमेश्वरसँगको करारको सम्बन्धमा हामी बढ्दै जाँदा हामी वृद्धि चाहिँ हामी दैनिक रूपमा हुन्छौँ, जसै परमेश्वरले हामीलाई देखाउँदै देखाउँदै लिएर जानुहुन्छ, न त कि देखाइसक्नुहुन्छ। हामीले हिजोको भन्दा आज अलिकति धेरै देख्न सक्छौँ र आजको भन्दा भोलि हामी परमेश्वरसँगको सम्बन्धमा हाम्रो यात्रामा हामी परमेश्वरलाई अझै धेरै देख्दै देख्दै जाँदछौँ। त्यो देख्ने क्रममा, त्यो वृद्धिमा नै परमेश्वरले हामीसँग करार बाँध्नु भएको छ। सो करार चाहिँ कुनै लक्ष्य नभएर यो चाहिँ यात्रा हो। परमेश्वरले अब्राहमलाई यात्रामा लिएर जानुभयो। करार चाहिँ एउटा यात्रा हो जसले चाहिँ तपाईँ र मलाई, तपाईँ र म जो हुन सक्छौँ त्यो हुनमा हामीलाई बनाउँदै लिएर जाने यात्रा हो। आमेन। म फेरि त्यसलाई म रिपिट गर्छु, यहाँ तपाईँको टाउकोबाट स्वाट्ट यस्तो जान सक्ला मैले के भन्दैछु यहाँनिर। करार चाहिँ covenant is a process of becoming who you need to be to handle the territory God is giving you. परमेश्वरले जे तपाईँलाई दिनुभएको छ, जो तपाईँलाई हुनलाई बोलाउनु भएको छ, त्यो हुनलाई, त्यो दिएको कुरालाई तपाईँले हासिल गर्नलाई हुनुपर्ने तपाईँ जस्तो मान्छे हुनुपर्छ, त्यो हुनको लागि यात्रामा लिएर जाने चाहिँ करार हो। अब्राहमको यहाँनिर नानी इसहाक जन्मेका छैनन्। परमेश्वरले प्रतिज्ञा गरेको जुन चाहिँ इसहाकद्वारा याकुब हुँदै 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 आएर येशू जन्मनु पर्ने, त्यो सबै कुरा हुनुभन्दा अगाडि, त्यो कुरा सबै कुरा हासिल गर्नभन्दा अगाडि अब्राहमले करारको यात्रामा उसले हिँड्न पर्यो। अब्राहम हरानमै बस्दाखेरि यी सबै कुरा हुँदैन उसको जीवनमा। येशू आउनु हुँदैन, इसहाक जन्मिँदैनन्।
सारा गर्भवती हुँदिनन्। हालेलुया। हिब्रू 11:8 पदमा त्यहाँ वचनले भन्छ हामीलाई बादलको एउटा साक्षीले हामीलाई ढाक्नेछ। हिब्रू 11:8 खोल्नुहोस्, त्यहाँ पढौँ हामी नेपालीमा यहाँनिर। हिब्रू 11 verse 8 मा विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरेर जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कतातिर गइरहेका थिए त्यो उनलाई थाहा थिएन। Not knowing where he was going. Galati 3 अध्यायमा पावलले 16 पदमा लेख्छन्, यो चाहिँ अब्राहम जाँदै गरेको कुरामा मात्रै सीमित थिएन, यो चाहिँ ख्रीष्टको प्रतिज्ञा चाहिँ, ख्रीष्ट आउने प्रतिज्ञा चाहिँ परमेश्वरले अब्राहमबाट गर्दै हुनुहुन्थ्यो। हालेलुया। हालेलुया। इभन यो स्टोरी यति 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 ठुलो छ यो कि हरेक समयमा विश्वासको योद्धाहरूले अब्राहमको कुरालाई प्रयोग गरेका छन्। अब्राहमबाट कुरा लिएर चाहिँ अब्राहमको यात्रालाई उनीहरूले पनि आफ्नो यात्रा बनाएर हिँडे, किनभने परमेश्वरले जुन ठाउँमा लिएर जाँदै हुनुहुन्छ हामी सबैजनालाई त्यो समयमा पुग्नलाई, त्यो ठाउँमा पुग्नलाई, त्यो कुरालाई हासिल गर्नलाई, हामीमा परमेश्वरले गरेको प्रतिज्ञालाई हाम्रो जीवनमा हासिल गर्नलाई हामी करारको यात्रामा हामी निस्कनु पर्दछ। तपाईँ र म कोही पनि छैनौँ हामी आइपुगेका। सो परमेश्वरको करारको यात्रा चाहिँ तपाईँ र मेरो अहिलेको हालचालमा अहिले हुँदै गरेको समस्याहरूभन्दा ठुलो हो। परमेश्वरले तपाईँ र मलाई प्रतिज्ञा गर्नुभएको छ। सो कतिपल्ट हामी यही समयमा आएर यिनीहरू चाहिँ ओ म त यस्तो भयो भन्ने होइन, परमेश्वरले तपाईँमाथि प्रतिज्ञा गर्नुभएको छ, तपाईँद्वारा आशिष गर्छु भनेर, तपाईँलाई आशिषको स्रोत बनाउँछु भन्नुभएको छ, तपाईँको खानदानमा, तपाईँको सन्तानमा, तपाईँको जातिभित्र। हालेलुया, हालेलुया। परमेश्वरले बढाउँदै लाँदै हुनुहुन्छ तपाईँलाई। यहाँनिर हामीले याद गर्नुपर्नेछ प्रिय, यहाँ the must भनेर म तपाईँलाई भन्दैछु, the must of life of covenant, करारको हुनै पर्ने, करारको मान्छेहरूलाई, करारभित्रमा रहने मान्छेहरूमा हुनै पर्ने कुराहरू चाहिँ तिनवटा मस्टलाई म भन्दैछु, तिनवटा गर्नै पर्ने कुरा, हुनै पर्ने कुरा हामीमा म तपाईँलाई आज बताउँदैछु प्रिय। You must live to lead your life. तपाईँको जीवनलाई अगाडि बढाउनुको लागि तपाईँले तपाईँको जीवनलाई छोड्नुपर्छ। के छ तपाईँको त्यो हारानलाई? किनभने करार चाहिँ यात्रा हो। Covenant is a journey. हामी प्रतिज्ञाको भूमिलाई चाहन्छौँ भने हामीले पहिला हामी बस्दै गरेको भूमिलाई हामीले छोड्नुपर्छ। तपाईँको परिवार तपाईँ एकदमै असल भएको चाहनुहुन्छ, तपाईँले अहिले गर्दै गरेको परिवारमा गर्दै गरेको कुरा छोडेर अब तपाईँले नयाँ कुरालाई अपनाउनुपर्छ। तपाईँको जीवन भिन्नै भएको तपाईँ चाहनुहुन्छ, तपाईँले अहिलेको कुरालाई छोडेर अब तपाईँले नयाँ कुरालाई अपनाउनुपर्छ। तपाईँ यात्रामा निस्कनुपर्छ। अब्राहमले आफ्नो बुबाको घरलाई छोड्नु पर्यो, उसको पहिचान। बुबाको घर भनेको थाहा छ तपाईँलाई के हो? उसको पहिचान र उसको इनहेरिटेन्स, उसको सम्पत्तिहरू, उसको आउने भावी पुस्तामा आउने कुराहरू, उसको जति पनि वंशबाट आउनु पर्थ्यो त्यो कुराहरू सबै छोड्नु पर्यो र परमेश्वरमा भर परेर, त्यो करारमा, त्यो प्रतिज्ञामा, परमेश्वरको सम्बन्धमा ऊ भर परेर अगाडि बढ्नु पर्यो। सो प्रिय, यो मस्ट, पहिलो फर्स्ट नम्बरको मस्टमा गर्नै पर्ने कुरा चाहिँ, हामीले छोड्नु पर्ने कुरामा चाहिँ तपाईँलाई म तपाईँको हरान कुन हो, तपाईँ सुरक्षित महसुस गरेर ढुक्क भएर बसेको ठाउँ के छ तपाईँको, त्यसलाई छोड्नलाई तपाईँ तयार हुनुहोस्। किन भन्दाखेरि परमेश्वरको प्रतिज्ञामा तपाईँ यात्रामा निस्कनु पर्दछ। कुन कुरामा तपाईँ कम्फर्ट जोनमा हुनुहुन्छ, कहाँ चाहिँ तपाईँ कम्फर्ट भएर बस्नुभएको छ, ढुक्क भएर बस्नुभएको छ, तपाईँ त्यो कुरा छोड्दा मात्रै तपाईँ आजभन्दा अर्कै व्यक्ति बनेर तपाईँ भोलि निस्कन सक्नुहुन्छ। 2 नम्बरमा प्रिय, तपाईँले अरूलाई, तपाईँ आशिषको स्रोत हुनभन्दा अगाडि तपाईँ आफै पहिला निर्माण हुनुपर्छ। You must build to bless. तपाईँ पहिला तपाईँले निर्माण गर्नुपर्छ। यहाँ भर 7 र 8 मा हेर्नुहोस् त, उत्पत्ति 12 को 7 र 8 मा, 12 को 7 ले यसरी भन्छ, परमप्रभु अब्राम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म तेरा सन्तानलाई यो देश दिनेछु। यसैले तिनी कहाँ देखा पर्नुभएको परमप्रभुको निम्ति तिनले त्यहाँ एउटा वेदी बनाए। सबैले भन्नुहोस् त, वेदी बनाए। 8 पदले भन्छ, त्यहाँबाट तिनी हिँडेर बेथेलको पूर्वपट्टि भएको पहाडमा सरे र बेथेललाई पश्चिम र ए सहरलाई पूर्वपट्टि पारेर आफ्नो पाल टाँगे। तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाएर परमप्रभुको नाउँको पुकारा गरे। सो तपाईँले अरूलाई आशिष दिन चाहनुहुन्छ, तपाईँले अब वेदी बनाउन सुरु गर्नुपर्छ। तपाईँको वेदी अब्राहमको पालामा ढुङ्गा थुपार्थे भने त्यस्तो होइन अहिलेको वेदीहरू तपाईँ र मैले बनाउनु पर्ने। तपाईँ र मेरो वेदी चाहिँ तपाईँ अरूलाई आशिष गर्नुको लागि चाहिँ अब्राहमले के गरे, त्यो जमिनमा त्यो भूमिमा केही कुरा जोडे प्रिय, वेदी बनाउँदा। तपाईँले तपाईँको जीवनबाट तपाईँ आशिष बाँड्न चाहनुहुन्छ अरूलाई, पहिला यो जमिनमा यो भूमिमा केही कुरा जोड्नुहोस्, यसलाई वेदी बनाउनुहोस्। Amen. You want to bless, build first. पहिला तपाईँलाई आफैलाई बनाएर लिएर जानुहोस्, यसलाई वेदी बनाउनुहोस्। कोठाको, घरको कोठाको कता भित्तामा कुनामा भनेको होइन यो, तपाईँ हो परमेश्वरको वेदी। त्यसलाई बनाउनुहोस् ताकि तपाईँ अब आशिषको स्रोत हुन सक्नुहुन्छ, आशिषको मूल कारण हुन सक्नुहुन्छ। सो परमेश्वरको राज्यमा चाहिँ करार बोकेर हिँड्ने तपाईँ र म परमेश्वरको जनहरू चाहिँ हामी टुरिस्ट होइन, हामी चाहिँ खम्बा बनिनुपर्छ, हामी निर्माण हुनुपर्छ। अल्टर चाहिँ के हो त भन्दाखेरि टेम्पोररी प्लेसमा पर्मानेन्ट मार्कर हो, एउटा चिन्ह हो। त्यहाँ तपाईँ र म चाहिँ वेदीको चिन्ह निस्कनु पर्छ। 3 नम्बरमा प्रिय, you must obey to occupy. तपाईँ आज्ञाकारी हुनुपर्छ तपाईँले केही कुरालाई हासिल गर्नुभन्दा अगाडि, त्यो माथि तपाईँको नाम जप्ती गर्नेभन्दा अगाडि, त्यसलाई तपाईँले हासिल गर्नुभन्दा अगाडि तपाईँले पहिला आज्ञाकारी हुनुपर्छ। अब्राहम चाहिँ तीर्थयात्री भए। तपाईँलाई थाहा छ गाइड र तीर्थयात्रीमा के फरक छ? गाइड चाहिँ उसलाई बाटो कहाँ छ उसलाई चाहिँ थाहा हुन्छ, तर किन गएको भनेर उसलाई गाइडलाई थाहा हुँदैन। तर तीर्थयात्रीलाई चाहिँ त्यो बाटो किन हिँडेको भनेर थाहा हुन्छ। तपाईँ र म हामी आज्ञाकारी हुन्छौँ भने हामीलाई थाहा छ किन आज्ञाकारी, किनभने परमेश्वरले सम्बन्धमा करार बाँधेर हामीलाई बोलाउनु भएको छ। सो आज प्रिय तपाईँले एउटा स्टेप लिनुहोस्, एक पाइला लिनुहोस्, तपाईँले करारको परमेश्वरपट्टि आज्ञाकारी हुनुहोस्, ताकि तपाईँले अब तपाईँलाई परमेश्वरले दिएको कुरालाई तपाईँले हासिल गर्न सक्नुहुन्छ, त्यसलाई अकुपाई गर्न सक्नुहुन्छ, त्यसमाथि हुकुम लगाउन सक्नुहुन्छ। विश्वास चाहिँ प्रिय, faith is the courage to take one step. पहिलो पाइला परमेश्वरले दोस्रो पाइला देखाउनुभन्दा अगाडि नै, दोस्रो खुड्किला देखाउनुभन्दा अगाडि नै पाइला अगाडि सार्नु चाहिँ विश्वास हो। सो अन्त्यमा प्रिय वचनलाई म क्लोज गर्दै गर्दाखेरि यो एकदमै मैले अघि नै भने, एकदमै म तपाईँलाई सरल तरिकाले म यहाँनिर परमेश्वरको करारको कुराहरू म तपाईँलाई सिकाउँदैछु। करार भनेको कुनै थियोलोजिकल टर्म कहाँ कहाँ राखिएको कुराहरू, ताकि तपाईँ र म चाहिँ सेमिनारी गएर डाक्टरेट हासिल गरेर थियोलोजी पढेर मात्रै अथवा फल्लाले मात्रै होइन। करार चाहिँ सम्बन्ध हो। परमेश्वर चाहनुहुन्छ तपाईँ र मसँग सम्बन्ध गाँसेको। र यात्रामा निस्कनुभन्दा, परमेश्वरसँगको यात्रामा तपाईँ र म निस्कनुभन्दा अगाडि हामीले सम्बन्धको परमेश्वरलाई हामीले जति बुझ्छौँ त्यति हाम्रो यात्रा सहज भएर जाँदछ।
सो आज मैले तपाईँलाई सिकाउँदै गरेको, भन्दै गरेको कुरा तपाईँले गर्न सक्नुहुन्छ, आरामले गर्न सक्नुहुन्छ। त्यो तपाईँको त्यो हारानलाई तपाईँले भेटाउन सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ, हो मलाई त यतिमा ठिकै छ, योमा ठिकै छ, म चर्च जान्छु, म यति गरेँ म भइहाल्छ। तर परमेश्वरले तपाईँलाई धेरै परसम्म लान चाहनुहुन्छ। परमेश्वरले तपाईँको जीवनबाट आशिष बगाउन चाहनुहुन्छ, तपाईँलाई आशिषको स्रोत बनाउन चाहनुहुन्छ परमेश्वरले। सो त्यसको लागि के गर्नु पर्यो? तपाईँले त्यो हारानलाई, तपाईँको कम्फर्टलाई छोड्नु पर्यो र परमेश्वरमा भरोसा परेर तपाईँ यात्रामा निस्कनु पर्यो। आमेन। तपाईँले बहानालाई छोडेर अब तपाईँले आराधनाको जीवनलाई निर्माण गर्न सक्नुहुन्छ, तपाईँको जीवनलाई वेदी बनाउन सक्नुहुन्छ, ताकि यो वेदीबाट चाहिँ तपाईँले पहिला बिल्ड गरेर, बनाएर, निर्माण गरेर चाहिँ तपाईँले आशिषको स्रोत बन्न सक्नुहुन्छ तपाईँ। र 3 नम्बरमा हामीले भन्यौँ, तपाईँले तपाईँको जीवनलाई बढाएर लिएर जानलाई, अगाडि आशिषको स्रोत बनाउन लिएर जानलाई तपाईँ ठुलो मान्छे, एकदमै बुद्धिमानी मान्छे, ज्ञानी मान्छे हुनु पर्दैन। तपाईँले खालि परमेश्वरको बोलावटलाई यस भन्नुपर्छ, आज्ञाकारी हुनुपर्छ, ओबिडियन्स हुनुपर्छ। आमेन। सो यहाँबाट छोड्दै गर्दा म प्रार्थना गर्नेछु र अन्त्य गर्नेछु यहाँनिर। तपाईँको जीवनमा के छ हरान चाहिँ? किनभने सबभन्दा ठुलो तपाईँको जीवनमा तपाईँलाई वृद्धि गराउने चाहिँ तपाईँको बोली मात्र होइन, तपाईँको पाइला हो। कतिपल्ट बोलीले चाहिँ धेरै कुरा बिगार्छ, तपाईँको पाइलाले चाहिँ तपाईँलाई अगाडि बढाउँदछ। अब्राहमको जीवनमा हामी हेर्छौँ, अब्राहमको बोलीभन्दा पनि अब्राहमको पाइला छिटो चलेको छ परमेश्वरको आवाजमा। प्रभु यो यस्तो उस्तो भन्नुको सट्टा परमेश्वरले भन्नुभयो म गर्छु भनेर तपाईँ र म निस्कनुपर्छ। परमेश्वरले तपाईँहरूलाई आशिष गर्नुभएको होस् यो वचनबाट।